हाम्रो सरकारले त बालेन शाहलाई त धन्यवाद सबास दिनुपर्ने, सम्मान दिनुपर्ने हो नि त। आज हेर्नुहोस् त, यत्रो देशलाई पहिचान गर्नुको लागि देशको विकास गरेर काठमाडौँ राजधानीलाई स्वर्ग बनाउने काम गर्दा पनि आज हाम्रो राष्ट्रपतिले पनि हेर्नुहोस् त एक शब्द बालेन शाहको पक्षमा बोल्दैन। किन बालेन शाहको पक्षमा बोल्दाखेरि राष्ट्रपतिलाई के हानि नोक्सान हुन्छ त? के ऊ काङ्ग्रेसका राष्ट्रपति भनेर चाहिँ बालेनको सपोर्ट नगरेको कि? एउटा राम्रो काम गरेको त हाम्रो राष्ट्रपतिले पनि त मान सम्मान दिनुपर्ने हो नि त। आज हेर्नुहोस् त, हाम्रो देशले त मान सम्मान नदिँदा पनि आज ब्राजिल देश, अब किम जोङ होइन, उत्तर कोरियाले मान सम्मान दिइरहेछ भने अनि फ्रान्स जानुभयो भन्नाले यति सम्मान विदेशबाट आउँछ भने हाम्रै देशको सरकारले किन बालेन शाहको चाहिँ एउटा सम्मान गर्नु सकेन?
हिजो फ्रान्स जानुभयो,
मलाई यही दुःख लाग्छ क्या।
उनले चाहिँ खास के कारणले चाहिँ नाम लेख्न लागेका रहेछन् खास बालेन्द्र शाहले चाहिँ, तपाईँले बुझ्नु भएन?
बालेन शाहले काम गरेर उसको हेर्नु न टेक्नोलोजी दिमाग हेर्नुहोस्, उसको एजेन्डा हेर्नुहोस्, उसको भविष्यको लागि देशलाई कसरी विदेशी देशभन्दा पनि नेपाल देशलाई चाहिँ सबभन्दा अगाडि लैजाने विकास गर्ने त्यो योजना, भावी योजना चाहिँ बालेन शाहको देखेर नि आज देश विदेशले आज बालेन शाह जस्ता व्यक्तिलाई, नगरको एउटा मेयर जस्ता व्यक्तिलाई चाहिँ आज आफ्नो देशमा चाहिँ बोलाएर आज मान सम्मान दिइरहेछ। यही हो उदाहरण, उसको कामले गर्दाखेरि बालेन शाहको देशव्यापी नै चर्चा प्रचार भइरहेछ।
तपाईँले भन्नु बालेन्द्र शाहले निकै राम्रो काम गरेकै कारण यति बेला उहाँको चर्चा छ र गिनिज बुकमा नाम लेख्ने एउटा तयारी छ भन्दै गर्दा बालेन्द्र शाहबाट पीडित भएका व्यक्ति पनि त छन् नि। फुटपाथमा हिजो व्यापार गर्दै गरेका व्यक्तिहरू आज पीडित छन्, ती व्यक्तिहरूलाई सम्बोधन गर्न पर्दैन?
होइन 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 होइन, जो फुटपाथ बस्तीमा गएर व्यवसाय गर्ने मान्छेहरूलाई त्यहाँबाट हटाउँदाखेरि पीडित छैन। आज हेर्नु त मिनी मार्केट खोलेको छ। आज त्यो फुटपाथ सडकमा हेर्नुहोस् त उनीहरू कति हानि नोक्सान हुन्थ्यो, भिडभाडमा कपडा च्यातिने, लात्ताले हिर्काउने, यतातिर भनौँ न नोक्सान हुने चिज हुन्थ्यो होइन। हिन्डुलमा पनि त्यहाँ बजार आउने आवजावतलाई पनि व्यापारीहरूलाई पनि त्यस्ता नागरिकहरूलाई पनि असुविधा भएको ठाउँलाई हेर्नुहोस् व्यवस्थित गरेर आज मिनी मार्केटमा भन्दा आज ऊ साउ बनेर बसिरहेको छ नि त। फुटपाथको जिन्दगीभन्दा त मिनी मार्केटमा व्यवसाय गर्दै कपडा व्यवसाय गर्दाखेरि उनीहरूको मान इज्जत कति छ त? यसलाई यसरी हेर्नु क्या, बालेनले कहिले पनि फुटपाथहरू भुइँवर्गका लागि चाहिँ रोजगारहरूलाई चाहिँ बेरोजगार गरेको छैन।
तपाईँको मतलब चाहिँ हिजो फुटपाथबाट जब उठाए त्यसपछिबाट उनीहरू यति बेला मिनी मार्केट खोलेर बसेका छन्।
साउबाट बसिरहेको छैन, एउटा पसल व्यवसाय बनेर बसिरहेको छैन। आज उनीहरूको इज्जत हेर्नु न कति सम्मानले लिन्छ नि त। पहिला त यो फुटपाथमा हुँदाखेरि यो कति पैसा 100 रुपियाँमा दिन्छस्, 50 रुपियाँमा दिन्छस् भनेर हप्काएर सामान लिन्थ्यो नि। आज हेर्नु त पसलमा गएर मान सम्मानले चलेको रेट अनुसारले त व्यापार गर्नु पायो नि त होइन। घाम पानीबाट बच्यो, अब कुनै पानी आउँदाखेरि त्यो सामानहरू बिग्रिन्छ, नोक्सान हुन्छबाट त बच्यो नि त। आज पसल गरेर व्यवसाय गरेर हेर्नुहोस् त कतिको जिन्दगी परिवारहरू त्यही मिनी मार्केटबाट चाहिँ व्यवसाय चलिरहेछ, परिवारको जिन्दगी चलिरहेछ। यसरी हामी पोजिटिभ पनि लियौँ क्या।
तर बालेन्द्र शाहले गरेका काम धेरै स्वागतयोग्य छ, धेरै पीडितहरू पनि छन्, तपाईँ स्वीकार्नुहोस् या नस्वीकार्नुहोस्, अहिले खोज्ने हो भने बालेन्द्र शाहको कामप्रतिबाट पीडित भएका व्यक्तिहरू पनि छन्।
हजुर हजुर, होइन
तर यही ढङ्गबाट अगाडि बढ्दै गर्दा बालेन्द्र शाहले ती ठुला घरहरूमा कहिलेकाहीँ डोजर चलाउँछन्, कहिलेकाहीँ हेर्न सक्नुहुन्छ तपाईँ लगाउँदै गरेको बालीमा बालेन्द्र शाहको डोजर कुद्दै गर्दा अलिकति निर्मम भएर तानाशाही रूपमा उहाँको प्रविधि अगाडि बढेको जस्तो महसुस तपाईँले गर्नु भएन?
म यसमा निर्मल भनेर प्रवृत्ति बढेको भनेर म सयमा एक मन पनि मान्दिनँ। किनभने आजभन्दा पहिला 10-15 वर्ष बाबुराम भट्टराई पनि प्रधानमन्त्री हुनुभएको बेलामा मेन मेन बाटोको जस्तै रत्न पार्क जस्तै काठमाडौँको मेन मेन चोकमा हेर्नुहोस् त त्यत्रो घरहरू भत्कायो। माइती घर मण्डलमा हेर्नुहोस् घर सबै सखाप गर्यो नि, बल्खुमा हेर्नुहोस्, सामाखुसीमा हेर्नुहोस्, ललितपुर काठमाडौँ हेर्नुहोस्, त्यत्रो मेन मेनको घरहरू चाहिँ डोजर लगाएर भत्काउँदाखेरि त्यतिखेर के सरकारले चाहिँ क्षतिपूर्ति दियो त? त्यतिखेर त्यहाँका घरधनीहरूलाई कति मार्का, कति चोट पीडा पर्यो, कति त आज हार्ट एट्याक भएर पनि मऱ्यो, कोही त मेन्टल खराब भएर पनि पागल भएर पनि आफ्नो जिन्दगी तबाह भयो। त्यस्तो अझै पनि बुढा आमा बुवा दाजुभाइहरू पीडाहरूले आज जिन्दगी बिताएर छ। आजसम्म पनि सरकारले त्यो मुआवजा दिनु सकेन। आज चाहिँ बालेनले चाहिँ एउटा नगर, काठमाडौँ नगरलाई चाहिँ जुन सरकारी जग्गाहरूलाई चाहिँ कब्जा गरेर बनाएको मापदण्ड नछोडेकोलाई चाहिँ मेयरले आफ्नो काम डोजर लगाउँदाखेरि नोक्सान भयो भनेर भन्नुहुन्छ। आज त्यति काम नगरेको भए आज के तपाईँ हामी काठमाडौँको कुनै पनि गल्लीमा, कुनै पनि सहरमा, कुनै पनि ठाउँमा गाडी लिएर आवत जावत गर्नु सजिलोसँग जाने वातावरण थियो भन्नुहोस्? थिएन नि त। हो, त्यो अवस्था चाहिँ सिर्जना कसले गरायो भन्दा बालेन शाहले गरायो।
थियो।
अनि बालेन शाहले विकासको काम गर्दाखेरि त्यो संरचना, त्यो मापदण्ड भित्र परेको बनाएकोलाई चाहिँ नभत्काइकन त्यो संरचनालाई फेरि विकास कसरी गर्ने त?
तपाईँले भन्नुभयो जो पूर्व मन्त्री हुनुभएका, प्रधानमन्त्री हुनुभएका बाबुराम भट्टराईलाई जसरी इङ्गित गर्नुभयो, हिजो बाबुराम भट्टराईको जुन खालको हाई थियो त्यो रोड बढाउँदा आज उहाँ गुमनाम हुनुभएको छ।
हजुर हजुर, हजुर,
बालेन्द्र शाह पनि त्यही शैलीमा अगाडि बढेर आज चर्चामा हुनुहोला, भोलिका दिनमा गुमनाम हुनुभयो भने आज तपाईँले यो प्रशंसा गरेको खेर जाँदैन?
कहिले पनि जाँदैन। के बालेनले काम गरेको इतिहास रचिरहेको छ, किनभने उहाँ चाहिँ 9 महिना 1 वर्षको मात्रै कार्यकालमा चाहिँ काम गरेर उहाँ चाहिँ भनौँ न अब सरकारदेखि बाहिर जानुपर्ने बाध्यता भयो होइन। तर बालेन शाह त सरकारमा गएको होइन नि त, बालेन शाह त एउटा त नगरको मेयर हो नि त। नगरको मेयरले जो पहिलाको भुपु मेयरहरूले काम नगर्नु सकेको कामहरू उदाहरण बनेर त काम गरेर देखाइदियो नि त बालेनको। आज हेर्नु नेवार समुदायहरू सबै बालेनको समर्थन छ, सपोर्ट गर्छ। किन गर्छ भन्दाखेरि बालेनले नेवार समुदायको त्यहाँ मठ मन्दिरहरूको होइन, यो विश्व सम्पदामा परेका काठमाडौँका देवी देवता मठ मन्दिरहरूलाई त जगेर्ना गर्यो नि त। संरक्षण गर्दाखेरि आज नेवारहरूले जति नेवारलाई बोलाउँदैन त्यति बालेन शाहलाई बोलाउँछ भनेपछि यो नेपालीको लागि त गौरवको विषय हो नि त
तर उहाँले अलिकति समाजलाई परिवर्तन गर्न खोज्नु भएको छ। आज मेयर हुने र मेयरमा जुन खालको काम गर्नुभएको छ, भोलि राजनीति चटक्कै छाडेर फेरि पूर्ण इन्जिनियर काममै फर्किनु भयो भने पुरानो दललाई हलचल चाहिँ हुन्छ होला, तर उहाँ अलिकति घमण्डी स्वभाव, आफ्नो फुइँ देखाउनको लागि मात्रै आएको भनेर आरोप लगाउन मिल्छ कि मिल्दैन?
होइन। यसरी भन्नु मिल्दैन। यसरी भन्ने व्यक्तिहरू बालेन शाह चाहिँ घमण्डी छ, फुइँ देखाउँछ भनेर जसले अभिव्यक्ति दिइरहेछ, बालेनको कुरा काटिरहेछ भने उनीहरू कस्तो भने पार्टीबाट सञ्चालक भएका त्यस्ता झोले चम्चीहरूको काम हो क्या। किन सर्वसाधारण जनताले हेर्नु न, सानाका 6-7 वर्षको बच्चादेखि लिएर 80-90 वर्षका वृद्ध वृद्धि आमा बुवाले बालेन शाहलाई भेटेर कति आशीर्वाद दिन्छ, के यो तपाईँले देख्नुभएको छैन होइन?
देखेका छौँ
अनि देखेपछि आज विरोधी को छ त? के आम नागरिक जनता हो त? आज आम नागरिकको जनताको घरमा त खुसियाली छाएको छ, किनभने उनीहरूको भविष्यको नाति पनातिको लागि चाहिँ एउटा खुला वातावरण बन्यो नि त होइन।
तर हामीले देख्ने हो भने त जो बैठकमा पनि देख्न सकिन्छ, बैठकमा तछाड मछाड गरेको, बालेन्द्र शाहको विरोध गरेको देख्न सकिन्छ, बालेन्द्र शाहसँग एकजुट हुन नचाहेको जस्तो पनि देखिन्छ। तपाईँ भन्नुहुन्छ सबैजना खुसी छ, के यहाँ वडा अध्यक्ष अर्थात् त्यहाँका सदस्य मात्र दुखी हुन्, जनता चाहिँ सबै खुसी छन्?
यस्तो जनता जुन पहिला चाहिँ मार्का परेको हुँदाखेरि चाहिँ दुखी थियो, किनभने व्यवसाय गरिआएका भुइँबर्गका नागरिकहरूलाई चाहिँ अब 81 हटाउँदाखेरि चाहिँ अप्ठ्यारो परेको थियो, मार परेको थियो। पछि त्यसलाई व्यवस्थित गर्दाखेरि हेर्नुहोस् त कति आज मिनी मार्केटको एउटा पसल व्यवसाय बनेर पसल व्यापार गर्दै बस्दाखेरि उसको मान सम्मान कति इज्जत बढेछ। आज त्यही पीडितहरूले त बालेन शाहलाई त धन्यवाद दिएको छ नि होइन, भगवान्सँग दुवा मागेको छ, यस्तै बालेन शाह अझै फेरि जन्मोस् भनेर त भगवान्सँग प्रार्थना गरिरहेको छ। अरू कुरा के भन्न चाहन्छु भने तपाईँले जुन वडा अध्यक्ष भने नि, वडा अध्यक्षज्यूहरू चाहिँ पार्टीको टिकसबाट जितेर आएको कारणले गर्दाखेरि चाहिँ स्वतन्त्रबाट चाहिँ मेयर जित्दाखेरि चाहिँ मेयरको चाहिँ खुट्टा तान्ने काम चाहिँ माथि एमा पार्टीबाट चाहिँ अन्तर्गत भएको कारणले गर्दाखेरि आज वडा अध्यक्षले चाहिँ चिनी काजी महर्जन जस्ताले चाहिँ बालेन शाहको खेदो गर्यो, होइन विरोध गर्यो। किन गर्यो भन्दाखेरि अब त बिचरा ऊ त पार्टीबाट परिचालन भएको हो, चिनी काजी महर्जन चाहिँ एमालेको हो, कोही काङ्ग्रेसका छन्, कोही माओवादीका छन्। अब किनभने अब विकास अब बालेनले मात्रै गरेर देखायो नि त, कुनै पनि मेयर पहिलाका पार्टीका काङ्ग्रेस एमालेका मेयरहरूले, भुपु मेयरहरूले त कसैले पनि एउटा सिन्काउनै भाँचेन। राजधानी काठमाडौँलाई हेर्नु, विश्व सम्पदा पर्ने काठमाडौँलाई चाहिँ के कुन अवस्थामा ल्याइदियो, फोहोर गन्दाले हेर्नुहोस् त। तपाईँ हामी पहिला त्यो 2 वर्ष अगाडि काठमाडौँ राजधानीमा हिँड्नु सक्दैन थियो, जानु सक्, किन त्यहाँनिर यति डुमार फोहोर थियो कि नाक थुनेर हिँड्नु पर्थ्यो भने त्यहाँनिर हस्पिटल, वीर हस्पिटल जस्तै ठाउँमा होइन एउटा देशैभरिबाट एउटा उपचार गर्नको लागि त एउटा चाहिँ वीर हस्पिटलमा उपचार गर्नुको आउने मरिजहरू पनि त्यो गन्धले कतिजना मऱ्यो होला, त्यसको त लेखाजोखै छैन। त्यसबाट गन्दा र फोहोरहरूबाट मुक्त गराइदियो। आज नेवार समुदाय आज किन बालेन बालेन भन्दै सडकमा आइरहेछ भन्दा, किन आइरहेछ भन्दा बालेन त विश्व सम्पदामा पर्ने इतिहास कल्चरहरूलाई चाहिँ जोगाड्न गर्ने त काम गरेर देखायो नि त। अब जति पनि अहिले विरोध त गरेको छ, एक दुईजना विरोध भएका छन्, विरोध गर्ने मान्छेहरू को रहेछ भन्दाखेरि हामीले बुझ्दाखेरि सर्वसाधारण जनताले बुझ्दा त्यो त पार्टी एमालेको रहेछ, काङ्ग्रेसको रहेछ, माओवादीको रहेछ नि त। किनभने माओवादीलाई चाहिँ अब डाहा रिस भयो नि त, जो कि सरकारले गर्नुपर्ने काम जुन कि आज बालेनले गरेर देखाउँदाखेरि चाहिँ अब यिनीहरूको चाहिँ अब सत्ता त अब हातबाट जाने भयो 2084 सालमा। त्यसलाई कायम राख्नको लागि चाहिँ बालेनलाई चाहिँ विकासको कामलाई चाहिँ रोक्नुको लागि चाहिँ यो अनेक किसिमको यो बहाना गरेर चाहिँ वडा अध्यक्षलाई चाहिँ विरोधमा सडकमा चाहिँ उतारेर चाहिँ त्यहाँको एक दुईजना जनताहरू भनौँ न नागरिकहरूलाई पनि व्यापारीहरूलाई पनि सडकमा ल्याएर चाहिँ एउटा आन्दोलन गर्यो नि त। तर त्यो आन्दोलनको परिणाम के भयो त भन्दाखेरि त्यो आन्दोलनमा आउने त्यो नागरिकहरू जनताहरूले पनि त बुझ्यो नि त, ए बालेनले त हाम्रै लागि गरेको नि त, हाम्रो बालबच्चाको भविष्यको लागि गरेको नि, हाम्रो व्यवसायको व्यापारको लागि गरेको रहेछ नि त भनेर बुझेपछि अहिले केही आन्दोलन छ त? अहिले वडा अध्यक्ष त अब वडा अध्यक्षमा मात्रै बसेर सीमित भइरहेछ नि त। अहिले बालेन शाहको कुनै पनि खेदो गर्नु सक्ने अब यो वडा अध्यक्षले आँट गरेको छ।
हैन। राम्रो कामको लागि सबैले सपोर्ट गर्नुपर्छ, जस्तै ढिलो चाँडो होस् तर बुझ्यो नि त बालेन कस्तो रहेछ भनेर।
तपाईँले भन्नुभयो पार्टीले बालेन्द्र शाह खेदो खनेको छ भन्दा यता सुनिता डङ्गोलको हेर्ने भने गुमनाम रूपमा अर्थात् गुपचुप रूपमा उहाँले स्वागत गरिरहेको अर्थात् बालेन्द्र शाहलाई सपोर्ट गरिरहेको देखिन्छ। तपाईँ भन्नुहुन्छ पार्टीले बालेन्द्र शाहलाई खेद्यो, कतै यो सुनिता डङ्गोलको तपाईँकै भाषालाई हामीले थप बल पुर्किने गरी भन्ने हो भने मुखमा राम राम बगलीमा छुरा भन्ने जस्तो उहाँले गर्नु खोज्नु भएको उहाँको रणनीति हो?
होइन होइन, म त सुनिता डङ्गोललाई त हृदयबाट सलाम गर्न चाहन्छु। एउटा पार्टीको नेता भएर पनि, एउटा उपमेयर भएर पनि हेर्नुहोस् त, स्वतन्त्र रूपले चाहिँ बालेनलाई चाहिँ कानमा कान मिलाएर सहयोग गर्यो नि, स्वतन्त्र रूपले सहयोग गरिरहेको देखेको छु। आज सुनिता डङ्गोलले बालेनको एउटा एक शब्द पनि खेदो गरेको जस्तै देख्नुभएको छ। आज कुनै पनि विकासको काममा सुनिता डङ्गोल पनि बालेन शाहको साथ साथ अगाडि बढिरहेछ नि। यसको त नमुना उदाहरण त हामीले प्रशस्त देखेको छु नि त। हो, त्यसरी किन बालेनको साथ सपोर्ट दिनुलाई एउटा हाम्रो चाहिँ सुनिता डङ्गोल मेयरले चाहिँ धेरै योगदान दिएको छ। आज मेयर जस्तै उपमेयरका जस्तै व्यक्ति सुनिता डङ्गोलले पार्टीको कहिले पनि नाम लिएन। ऊ किनभने पार्टीको नाम लिएर अगाडि बढेको भए सुनिता डङ्गोलले काम गर्नु सक्दैन थियो, किनभने पार्टीकै इसारामा चाहिँ काम गर्नुपर्ने हुन्थ्यो, बाध्यता हुन्थ्यो। तर पार्टीलाई एकतिर राखेर उसले चाहिँ विकासको लागि, देशको लागि केही गर्छु भनेर, जनताको लागि केही गर्छु, नगरको लागि केही गर्छु भनेर मेयरमा उपमेयरमा चुनाव लडेको हो नि त, जनताले भोट दिएको हो नि त। हो, जनताले भोट दिएको चाहिँ सम्मान चाहिँ सुनिता डङ्गोलले राख्यो। त्यसरी नै चिनी काजी महर्जनले पनि जनताको भोट दिएको चाहिँ प्राप्त भएको विजय भएकोलाई चाहिँ जनताको चाहिँ एउटा चाहिँ मान सम्मान राख्नु पर्थ्यो नि त। आज हेर्नुहोस् त, स्वतन्त्र रूपले बालेनले काम गर्दै गर्दाखेरि कति खेदो गर्यो हैन। बजेट पनि बजेट पारितको बैठक राख्दा पनि त्यसमा पनि नाना थरीको के आरोप लगाएर चाहिँ बालेन शाहको त बजेट त्यो रोक्ने पनि प्रयास गर्यो नि त। आखिरमा अहिलेसम्म पनि पास भयो भएन थाहा छैन, तर त्यसरी रोक्ने काम, अवरुद्ध विकासको काममा चाहिँ बजेटलाई अवरुद्ध गर्नु चाहिँ यो पार्टीको धेरै कमी कमजोरी हो क्या।
अब यही ढङ्गबाट जाने हो भने सरकार परिवर्तन भयो भने एमाले हाबी हुन्छ सरकारमा। हिजो सरकारमा नहुँदा त बालेन्द्र शाहको खेदो खन्यो भने अब सरकारमा साँच्चीकै प्रवेश गर्यो भने बालेन्द्र शाहको दिन गन्ती अर्थात् उल्टो दिन सुरु हुने र उहाँमाथि पीडा पर्ने देख्नुहुन्छ कि देख्नुहुन्न?
म त यसमा त को सरकारमा जाँदैछ के एमाले केपी बा भन्ने चाहिँ के सरकारमा प्रधानमन्त्री आउँदैछ भनेर तपाईँले मलाई जानकारी गराउनु भएको हो?
हो,
यो कसरी तपाईँले भन्नु सक्नुहुन्छ कि केपी बा नि प्रधानमन्त्रीको भोलिको प्रधानमन्त्री हुन्छ भनेर? कुन आधारले हुन्छ, कुन एङ्गलले हुन्छ? के जनताले आवाज उठाएको छ केपी बालाई प्रधानमन्त्री राख्नु पर्यो भनेर चाहिँ के कहीँबाट जनताको एउटा शब्द आवाज सुन्नुभएको छ तपाईँले?
जनताको आवाजले त अहिले कहाँ काम भएको छ र सर? सबै नेताको जे हुन्छ नेताकै मन खुसीले भइरहेको छ।
हो, त्यस कारणले केपी ओली नै प्रधानमन्त्री हुन्छ भन्ने चाहिँ कुनै ग्यारेन्टी छैन। यो
त्यही समाजमा उथलपुथल एउटा देशको प्रधानमन्त्रीकै भाषामा भन्ने पनि भइरहेको छ। यसै विषयमा कुरा गर्नको लागि आज हामीसँग हुनुहुन्छ गणेश बज्राचार्य, जो अभियन्ताको पनि नामले चिनेका छन्। गणेशजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
सम्पूर्ण मिडिया साथीहरूलाई धन्यवाद, नमस्कार।
यति बेला देशको प्रधानमन्त्रीकै भाषा शैली प्रयोग गर्ने हो भने उथलपुथलै भइरहेको छ।
हजुर,
समाजमा त्यही खालको एउटा आम जनताहरू आक्रोशित देखिरहेको छ र जनतालाई यति बेला भ्रम तुल्याउनको लागि जुन खालको राजनीतिक दलहरूले काम गरिरहेको छ, समग्रमा जनताले बुझ्ने भाषामा तपाईँले के बुझ्नुहुन्छ, सन्देश दिनुहोस्।
अहिलेको अवस्थामा देशको राजनीतिक परिवेश हेर्दाखेरि नेपाली जनतालाई चाहिँ मूर्ख बनाएर छ, मूर्ख भेडा सम्झिरहेछ। हेर्नुहोस् त, दिनभरिमा चाहिँ गठबन्धनका प्रचण्ड प्रधानमन्त्री रहन्छ भनेर चाहिँ भाषण दिँदै हिँड्ने, 12 बजेपछि सत्ता परिवर्तन हुने। अनि जनतालाई के गरेको यो? देशको अवस्था कतातिर डोराइरहेछ? देशको राजनीतिक त धरापमा पर्दैन त यस्तो अवस्थाले?
कतै यो पुराना दलहरू चाहिँ बालेन्द्र शाह मेयरसँग डराएको जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
हो, सही क्वेसन गर्नुभयो, राम्रो। यो सबै बालेन शाहलाई चाहिँ दबाउनुको लागि र बालेन शाहलाई चाहिँ झुकाउनुको लागि चाहिँ यो, किनभने अहिले षड्यन्त्र भइरहेका छन्। जस्तै अब रवि लामिछानेज्यूको नाम लिउँ, अब के हाम्रो माओवादीका शीर्ष नेता प्रधानमन्त्री पुष्पकमल दाहालज्यूले पनि जुन एउटा भ्रष्टाचार विरुद्ध फाइल खोलेर कारवाही गर्ने अवस्थामा अघि बढेको अवस्थामा चाहिँ आज शीर्ष नेता भन्ने केपी ओली एमालेका अध्यक्ष र काङ्ग्रेसका शेरबहादुर देउवा हेर्नुहोस्, आज रातका रात गठबन्धन गर्नुपर्ने आवश्यकता के भयो त? किन सरकार चलिरहेको सरकारलाई चाहिँ ढाल्ने कोसिस गर्यो त? यसमा पनि षड्यन्त्र छ, यसमा चाहिँ एकदम घुसपेट भएको छ मेरो अन्दाजमा चाहिँ।
देशका पुराना दल भनौँ या जनताले भोट दिएर जिताएका नेताहरू चाहिँ यति बेला गठबन्धन टुटाउने जोड्नेमा व्यस्त छन्, तर बालेन्द्र शाहको चाहिँ यति बेला गिनिज बुकमा नाम लेख्ने चर्चा पनि सोसल मिडियामा आउन थालेको छ। केही समय अगाडि किम जोङसँग भेटघाटको ठुलो चर्चा भयो। यो साँच्चीकै बालेन्द्र शाहले कि नाम लेखाउन लागेका हुन् त?
होइन, बालेन शाहले नाम लेखाउनु भन्दा बालेन शाहको काम बोलिरहेछ। आज बालेन शाहले जस्तै यस्ता ठुल्ठुला शीर्ष नेताहरूका दलका पार्टीहरूले पनि काम गरेको भए आज बालेन शाहको सट्टा यिनीहरूको ठुला ठुला शीर्ष नेता काङ्ग्रेस एमाले माओवादीको प्रधानमन्त्रीको नाम हुन्थ्यो होला। तर आज दुर्भाग्य छ, जो कि नेता सरकारमा पावरमा बसेकोले काम गर्नुपर्ने त्यो काम नगरिकन एउटा नगरका मेयरले बालेन शाहले काम गरेर देखायो। हेर्नुहोस् त।